तर म चाहिँ एज तपाईँहरूको दिदी वा मेन्टर वा तपाईँले जज जे रूपमा हेर्नुभयो भने पनि एउटै सजेसन के दिन्छु भने, जुन दाइले पनि भनिसक्नुभयो, म
अहिले बाबुको नाम के हो भन्दा मेक्सम गौरेल होइन, मेक्सम डौरेल हुन्छ।
आएको छ र तपाईँको जर्नी त अब कहाँको छ भने हामी सोच्न पनि सक्दैनौँ। तपाईँको जुन प्यासन छ, जुन डेडिकेसन छ, जुन लगाव छ नि कमेडीप्रति, त्यो चाहिँ सबैमा हुनुपर्छ। सबैभन्दा धेरै तपाईँलाई चाहिँ मृत्युको मुखबाट छिनेर भन्छ नि, ल्याएको तपाईँको आमाले हो। त्यसको लागि तपाईँको
हेलो गाइज, आज चाहिँ हाम्रो फाइनल चलिरहेको छ। हामीजना चाहिँ सबैजना चाहिँ यो चस्मा लगाएका छौँ। अन्ध अन्ध जस्तै देखिन्छ कि के हो?
अहिले ताला लगाइराख ल, ओइ रुम ल।
ल है त ल।
ताला लगाइराख।
आज के के हुन्छ हामी सबै देखाउनेछौँ तपाईँहरूलाई, दुधको दुध पानीको पानी। हामीसँग कृष्ण दाई हुनुहुन्छ।
नमस्ते सबैजनालाई, मेरो नाम कृष्ण गैरे, कमेडी च्याम्पियनमा थिएँ म, वाइल्ड कार्डमा।
म पनि थिएँ भनौँ अब होइन। दादा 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 दादा।
हजुर, भ्लग हो।
मलाई कस्तो देखिरहेको छ?
तिमीलाई राम्रो देखिरहेको छ। अब पैसा भएको यस्ता हुन्छन्, पैसा नभएको यस्ता हुन्छन् हजुर है। अब के गर्नु, हामी यो आज फिनालेमा छौँ, तर पनि हाम्रो जनताले हामीलाई अलिकति कम भोट हालिदिएर, कि थोरै नै कम हो कि धेरै नै कम हो?
मलाई त छिसी खाने सुँगाएन नि।
भोटै सुँगाउनु भयो है।
भाइ, भोटले हुने भए त मैले त कसेर हालेको।
भोट अलिकति।
म केही पोख्नु त दादा?
भोटैले हुने भने त अब कसेर हालेको भए।
बाथरुममा?
भोटले मात्रै हुँदैन भाइ, नोटले हुन्छ।
ल है त, के के हुन्छ हामी तल गएर देखाउने छौँ। हाम्रो चाहिँ पर्फर्मेन्सको लागि अहिले यो मेकअप भइरहेछ। दादा, केपी ओली।
अलिक मेकअप पुगेको छैन, पुगेपछि दुरुस्तै देखिन्छ है। नभए म हान्दिनँ।
ठ्याक्कै यो चाहिँ उठायो भने राम्रो देखिन्छ।
मैले सोचे जस्तो गरेको चाहिँ भएन।
यो चाहिँ अलिकति माथि यताबाट। अझै लामो पार्नु पर्दो रहेछ दिदी मेरो कपाल, अनि ठिक हुन्छ होला है दिदी, सजिलो। आज त यो तलपट्टिको मात्रै काट्यो, माथिको छोपै छैन। ओहो, मेरो त पासपोर्ट साइजमा कान हराउने बेला भइसक्यो खिच्न। 안녕하세요. कस्तो देखियो?
यो टप्पल खोल्नु है दादा।
प्रेम दाईको पनि हुँदैछ है त ल।
चस्मा लाउँछ कि मैले देखाउँ न दादा।
लिपस्टिक त
दादा, चस्मा लाउँछ कि देखाउँ न।
चस्मा पकाएपछि व्हाइटनर लाउनु।
उसको किम जोङको व्हाइटनर छ र?
को के हो?
लिपस्टिक।
हेलो हेलो, ल मेरो त कपालै बिग्रेछ। हामीसँग चाहिँ आज हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 3 को फाइनलिस्ट सुयेसाको बुवा। उहाँलाई एकचोटि स्वागत गरौँ नि त हाम्रो भ्लगमा। दाइ, के छ दाइ?
हेलो, नमस्ते, एकदम ठिक छ।
चिन्नुभयो दादा?
किन नचिन्नु, मैले तपाईँलाई नचिन्नलाई के छ? मेरो चाहिँ एकदम बेस्ट, एउटा one of the best comedian Karma Lama.
सुन्नु है सुन्नु। अनि दादा, यसपालि छोरी जित्ने चान्स कतिको छ त?
यो चान्स तिनजनाकै जित्ने छ होइन, तिनजनाको मध्ये।
तर एक हिसाबले हेर्दाखेरि
अब यस्तो हुन्छ, अब दर्शकहरूले अब कतिको
तपाईँ एउटा ठ्याक्कै दिमागमा आइहाल्यो, तपाईँ त्यस्तो अफेन्स नहुनु। महिलाले पाउनुपर्ने हक पाएको छ नि, 33.33 पाएको होइन त अहिले जित्नुपर्ने चान्स। बाँकी अर्को दुईजनाले पनि त्यति त्यति छ नि त। ल दादा, अब हामी त यता भ्लगिङपट्टि लाग्यो, अब तपाईँहरू चाहिँ यता टुरपट्टि लाग्ने होला होइन?
अब के हुन्छ?
फर्स्ट टुर कहाँ लाने भनेको छ दादा?
खै त्यो थाहा छैन मलाई।
थाहा छैन।
त्यो थाहा छैन। अब थाहा होला अटोमेटिक।
भनेपछि अरू कुरो थाहा भएन, 3वटा खसी चाहिँ ढल्नु पर्यो है जितेपछि। ल दादालाई अब अग्रिम शुभकामना दादा।
धन्यवाद छ, शुभकामना लागोस् होइन, सबैजनाको आशीर्वाद लागोस् भन्ने त अब किन भन्दा आइसकेपछि जित्ने चाहना सबैलाई हुन्छ, विनर बन्ने चाहना सबैलाई हुन्छ, तर एकजना हुने।
ए बुढा इन्टरभ्यू नै नदिने दिने होइन के भ्लग हो का। ल दादा
एकदम।
खासमा महावीर पुनको क्यारेक्टर, किम जङको क्यारेक्टर, तर म चाहिँ एज तपाईँहरूको दिदी वा मेन्टर वा तपाईँले जज जे रूपमा हेर्नुभयो भने पनि एउटै सजेसन के दिन्छु भने, जुन दाइले पनि भनिसक्नुभयो, मोनोटोनस हुने टाइप कास्ट चाहिँ नहुनु एउटै क्यारेक्टर गरेर, किनभने तपाईँहरूलाई एकदम धेरै अफर आउनेवाला छ, त्यसमा कुनै दुई मत नहोला होइन। त्यही कारणले गर्दाखेरि अझै एक्सप्लोर गर्नुहोस्, अझै सिक्दै जानुहोस्, अझै आफूलाई फाइन ट्युन गर्दै जानुहोस्। मेरो शुभकामना। Thank you.
Thank you ma'am.
Pradeep sir.
Karma धेरैभन्दा धेरै मान्छे हँसाउने कर्म बन्दै जाओस्, धेरैभन्दा धेरै मान्छेको प्रेम पाउँदै जानुहोस्। तपाईँहरू दुईजनालाई एकदमै शुभकामना।
Thank you sir.
Karma र प्रेम, अहिलेको लागि हामी ग्रान्ड फिनालेमा छौँ। हामी सम्पूर्ण दर्शक र कमेडी च्याम्पियनको परिवारको तर्फबाट यहाँहरू दुवैजनालाई यहाँहरूले यो मञ्चमा दिनुभएको
यहाँ ल हाम्रो चाहिँ बल्ल तल्ल सुट सकिसक्यो मेरो र प्रेमको है। यता दाइहरू हुनुहुन्छ। अब त्यसपछि अब म यो लुगा फुकाल्छु, लुगा फुकालिसकेपछि फेरि अर्को गेटअपमा आएर तपाईँहरूले के भइरहेछ देखाउँछु है त। आज चाहिँ हाम्रो सुट सकिसक्यो होइन। अब पर्सि शनिबार 7 बजे चाहिँ हाम्रो को विनर हुन्छ अनाउन्स गर्छ, हेरौँ है त। ल साँच्ची यहाँ अगाडि गाडी छ, गाडी देखाइदिउँ होला है त। यो चाहिँ हाम्रो गाडी हो होइन, विनरले जित्ने खाले। गाडीको ओनर ठ्याक्कै भेटियो ल।
हुनेवाला ओनर।
ए, अर्को दुईजना कहाँ हराइसक्यो गाडीको?
म मात्र छु, मलाई भोट गरिहाल्नु, मलाई भोट गर्नु।
ल सायद भोलि बेलुका आउँछ ल।
ल भोट गर्नु है, अहिले गइहाल्नु, खल्ती एपमा जानु अनि खल्ती एपमा नम्बर हाल्नु, म डिटेलमा भनिदिन्छु, नम्बर हाल्नु आफ्नो, त्यसपछि के के हुन्छ त्यो फिल गर्नु, त्यसपछि चाहिँ छिटो भोटिङमा जानु, तल भोटिङ छ, कन्टेस्ट नम्बर 330मा भोट हालिहाल्नु, अनि यो गाडी मेरो हुन्छ।
बस।
त्यसपछि हजुरहरूलाई म घुमाउनेछु गाडीमा, यो गाडी लिएर हिँड्नेछु, अनि कर्म दाईलाई चक्लेट दिनेछ, अनि त्यसपछि कर्म दाईले म खसीको मासुको भोज खुवाउने थियो। ल
ल है त ल। अनि यति 3 दिनमा त धेरै सिकेछौ त। अनि कति यो पुरै भोट मागेरै हिँड्यौ तिमी? कहाँ कहाँ गयौ भन त?
सांसद भवन, अनि महानायकलाई भेट्न गएँ, ऋषि धमलाको इन्टरभ्यूमा गएँ, मेरो गाउँको पुरै क्याम्पेनिङ गरेँ, अनि गाउँको नगरपालिका गएँ, भएभरको सबै स्कुलमा गएँ गाउँको, अनि अरू।
ल है त, बाई। ल बाई।